प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएका उत्तरहरू बेलेस गोन्दीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
आजको प्रसारणमा स्वागत छ। म तपाईहरू समक्ष केही शब्दहरू राख्न चाहन्छु जसले परमेश्वरको मण्डलीलाई वर्णन गर्नु हुँदैन। झुलिरहने, अल्छे, उदासिलो, निद्रालु, अप्रासङ्गिक। मेरा मित्र, परमेश्वरको मण्डली त जागृत हुनुपर्छ अनि तिनी जीवित हुनुपर्छ, तिनी ताजा हुनपर्छ, उत्साहजनक हुनपर्छ। यही कुरा नै हामी वचनमा पाउँछौँ। यो एकदमै सजीव, उत्तेजित, प्रासङ्गिक, शक्तिशाली मण्डली हुनपर्छ। हामी यही बारे चर्चा गर्नेछौँ अनि अरू केही तत्त्वहरू बारेमा जो परमेश्वरले प्रत्येक मण्डलीमा देख्न चाहनुहुन्छ। यसबाट तपाईँले अवश्य आशिष पाउनुहुनेछ। यसकारण बाइबल उठाउनुहोस् र एकसाथ वचनमा जाउँ। कृपया कलस्सीको पुस्तक खोल्नुहोस्। कलस्सी 1 अध्याय। हामीहरू यस पुस्तकबाट अनि यस अध्यायबाट केही पदहरू केही क्षणमा पढ्दै जानेछौँ। म केवल यसलाई प्रार्थनाको साथ सुरु गर्न चाहन्छु। स्वर्गीय पिता, हामी तपाईँ औ तपाईँको वचनलाई अनि अन्तस्करणबाट पवित्र आत्मालाई हाम्रो अटुट ध्यान दिन्छौँ। तपाईँ हामीसित बोल्नुहोस् हे पिता, ताकि हामीले वचनलाई व्यवहारिकमा उतार्न सकौँ। यसलाई बुझ्न सहायता गर्नुहोस् ताकि हामी यसलाई गर्न सकौँ अनि यसद्वारा येशूको महिमा हुन सकोस्। आज तपाईँ मद्वारा बोल्नुहोस् भनेर म आग्रह गर्दछु अनि तपाईँ येशू प्रभु उचालिनु भएको हुन सकुन्। तपाईँको प्रशंसा हुन्, तपाईँको नाउँ बडो आदर अनि प्रेमको साथ आज लिएको होस्। तपाईँलाई प्रेम गर्छौँ। आमेन। यस महिनाको हाम्रो मूल विषय उहाँ अर्थात् परमेश्वरले देख्नुहुने मण्डली हुनेछ। परमेश्वरले उहाँका परिवारबाट के चाहनुहुन्छ? हाम्रा व्यक्तिगत जीवनहरूका निम्ति परमेश्वरले कस्ता दर्शनहरू राख्नु भएको छ औ हामीहरू एकट्ठा भेला हुँदा उहाँले हामीमा अनि हामीद्वारा के गर्न चाहनुहुन्छ? हामीहरूले यसको विभिन्न बुँदाहरू हेर्न परे हप्तै हप्ता हप्तै हप्ता हप्तै हप्ता बिताउन सक्नेछौँ। तर समयको अभावको कारण आज म तपाईँहरूसँग 6 विषयबारे बाँड्न चाहन्छु। 6 विभिन्न गुणहरू जो कुनै पनि समूह विश्वासीहरूका मण्डलीले प्रदर्शन गर्न पर्छ अथवा गर्न पर्छ। यसकारण म अङ्ग्रेजीमा चर्च शब्दलाई परिवर्णी शब्दको रूपमा प्रयोग गर्न चाहन्छु। बडो सरल छ, हिच्चे गर्दै जानुभयो हामीले अन्त्याउन लागेको पनि तपाईँलाई थाहा हुनेछ। यसरी उहाँले देख्न चाहनुभएको मण्डली 1 नम्बर सी, क्राइस्ट सेन्टर्ड तथा ख्रिस्ट केन्द्रित। परमेश्वरले चाहनुभएको मण्डली उहाँले हाम्रा व्यक्तिगत जीवनहरू र समूहमा भेला हुँदा उहाँले केवल उहाँको पुत्र येशूलाई त्यहाँ देख्न चाहनुहुन्छ, केवल ख्रिस्टलाई, ख्रिस्ट केन्द्रित। मसँग कलस्सी 1 अध्यायको 15 पददेखि हेर्नुहोस्। यसले येशूको बारेमा बताउँदछ, जो अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको जेठो हुनुहुन्छ, किनभने उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे राज्यहरू, चाहे प्रधानताहरू, चाहे प्रभुत्वहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। सबैभन्दा अगाडि उहाँ नै हुनुहुन्छ र उहाँमा नै सबै कुरा जम्मा भएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ मरेकाहरूबाट जीवित हुनुहुनेहरूमा। उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुराहरूमाथि उहाँ सर्वोच्च होउन्। मलाई यो मनपर्छ कि सबै थोकमा येशू ख्रिस्टले प्रमुखता पाउन्। सबै थोक उहाँले उहाँकै निम्ति सृष्टि गर्नु भयो। के हाम्रो आर्थिक अवस्थामा उहाँले प्रमुखता पाउन भएको छ? हामीले हाम्रा श्रीमान श्रीमतीसँग गर्ने व्यवहारमा प्रमुखता पाउनु भएको छ? कि हामीले गर्ने सबै थोकहरूमा उहाँले प्रमुखता पाउनु भएको छ? उहाँ सबै सृष्टिहरूभन्दा अगाडि हुनुहुन्थ्यो, सबै सृष्टिमा उहाँ नै हुनुहुन्थ्यो। सृष्टि नै उहाँद्वारा औ उहाँको निम्ति बनिएको थियो। उहाँ सबै थोक अगाडि अनि सबै थोकमा हुनुहुन्छ।
औ येशूले विशेष गरेर उहाँको मण्डलीमा प्रमुखता मिलेको हुनपर्छ। जब उहाँले यो स्थान पाउनुहुन्न तब के हुन्छ? सो म देखाउन चाहन्छु अध्याय 2 अनि 18 पद। तिनले भन्छन्, स्वयं इच्छाको दीनतामा र दूतगणको पूजा गरेर आफ्नो दैहिक मनमा व्यर्थमा गम्केर आफूले देखेका कुरामा अडिएर बस्ने कुनै मानिसले तिमीहरूलाई तिमीहरूको इनाम गुमाउने नतुल्याओस्। औ यस्तोले शिरलाई समाति राख्दैन, जसबाट सारा शरीर जोड्नी र बन्धनहरूले जोडिदिए एकसाथ गाँसिएर परमेश्वरको बढी बढाउमा बढेर जान्छ। हामीहरूले शिर तथा येशूलाई समाति राख्न पर्छ औ पहिलो स्थान दिन पर्छ। यदि यसो गर्नुहुन्न भने तपाईँले आफूलाई कतातिर खिचिएको, ठेलिएको अनि अद्भुत कुराहरूमा ढकेलिएको पाउनुहुनेछ। यहाँ कलसीमा भएको मण्डलीमा मानिसहरू स्वर्गदूत पुज्न लागेका थिए, आफूलाई इन्कार गरेर पवित्रता कमाउने प्रयास गर्दथे, कारण यी सबैमा तिनीहरूले शिरलाई पक्रेर राखेका थिएनन्, कारण तिनीहरूले येशूलाई प्रथम स्थान दिन चाहेनन्। मेरा एकजना मित्र छ, अर्थात् थियो, जससँग धेरै वर्षमा मेरो वास्तवमा केही सम्पर्क भएन। अनि भर्खरै मात्र मैले तिनीसँग जोडिनलाई सम्पर्क गर्ने उपायहरू खोजेँ, तर ती बाहेक अरू सबै कुराहरू मैले पत्तो लगाएँ। तिनीबारे लेखिएका कतिपय लेखहरू पाएँ अनि धेरैवटा पुस्तकहरू पनि छापिएका रहेछन्। अनि मैले वास्तवमा धेरै वर्ष अगाडि म बाइबल कलेजमा छँदा भेटेको पनि थिएँ। अनि तिनको मुक्तिको अनुभव प्राय मेरै जस्तो थियो, तिनको पृष्ठभूमि पनि मेरै जस्तो थियो। अनि म नहिचकिचाइ यो भन्न सक्छु, तिनले मेरो जीवनलाई बडो गम्भीर रूपले प्रभाव गरेका थिए। परमेश्वरले मेरो जीवनमा केही गर्न खोज्दै हुनुहुन्थ्यो र मैले चाहिँ त्यो कुरा बुझ्न सकेको थिइनँ। अनि परमेश्वरले मेरो जीवनमा बोल्नको निम्ति यस्तो प्रकारले चलाउनु भयो जसले मलाई बदलाइदिए र आजसम्म पनि मेरो जीवनमा त्यसको प्रभाव रहेको छ। अनि म साँच्चै कृतज्ञ छु परमेश्वरले तिनलाई प्रयोग गर्नुभयो। अनि मलाई याद आउँछ, बाइबल कलेज पश्चात तिनी आफ्नी श्रीमतीसँग अर्को एक शक्तिशाली देश विदेश बडो महत्त्वपूर्ण जग्गामा गए। अनि परमेश्वरले तिनीहरूलाई त्यस देशमा भएका शीर्ष नेताहरूसम्म सुसमाचार र येशूको सन्देश पुर्याउनलाई त्यस देशका अगुवाहरूलाई प्रभाव पार्नमा प्रयोग गर्नुभयो। कस्तो उदेक! तर आज तिनी नयाँ युगका गुरु भएका छन् र मेटाफिजिसिस पढाउँछन्। तिनले शिर येशूलाई पक्रेर राखेनन्। येशू तिनीमा अब प्रमुखता थिएनन्। यात्राको कुनै ठाउँमा पुगेर येशू केन्द्रबिन्दु बन्न छोडे। अनि जब येशू केन्द्रबिन्दु बन्नुहुन्न, त्यहाँ अनेकौं यस्ता थोकहरू छन् जसले यो ठाउँ ओगट्नलाई स्पर्धा गर्न लाग्छ। तिनीहरू त्यहाँ घुस्नलाई कोसिस गरिरहेको हुन्छ। अनि म जान्दछु कति मानिसहरूले यसो भन्छन्, ल पास्टर बेलेस, त्यो ठिकै हो, त्यो राम्रो छ, हो येशू म बचाएको छ, हो राम्रो हो, तर के तपाईँले हामीलाई केही गहिरो अन्तिम दिनबारे शिक्षा दिन सक्नुहुन्न? तपाईँले प्रकाशको पुस्तकको शिक्षा भन्नुभएको हो, त्यो बडो राम्रो हुने थियो। थाहा छ, प्रकाशको पुस्तक पहिलो अध्यायको 1 पदले यसो भन्छ, येशू ख्रिस्टको प्रकाश। यो पुस्तक उहाँ बारे नै हो। यस पुस्तकको सुरुमा येशू हुनुहुन्छ अनि येशूमा नै अन्त भएको छ। उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ। यदि तपाईँले देख्न चुक्नुभयो उहाँलाई सबै कुरा नै देख्न चुक्नुहुन्छ। यदि यस पुस्तकको मूल विषयलाई पाउनु भएन भने तपाईँले अन्तको समयका अगमबाणीका मूल विषय पाउनुहुन्न। यो येशू ख्रिस्टको प्रकाश हो। म अर्को प्रकारले देखाउन चाहन्छु। एफिसी 1 अध्याय चाहनुभए हेर्न सक्नुहुन्छ। धर्मशास्त्रका कतिपय अति शक्तिशाली पदहरू कतिसँग तपाईँहरू परिचित हुनुहुन्छ भने म आशा गर्छु। एफिसी 1 अध्यायको 15 पद, पावलले एफिसीको मण्डलीलाई यसो भनेर लेख्छन्, यसै कारण तिमीहरूले प्रभु येशू ख्रिस्टको विश्वास र सबै पवित्र जनहरूप्रति तिमीहरूले देख्न पाएको प्रेमको विषय सुनेर तिमीहरूका निम्ति धन्यवाद दिन र मेरो प्रार्थनामा तिमीहरूलाई सम्झन म पनि थाम्दिनँ र हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति हामीलाई ज्ञान र प्रकाशको आत्मा देऊन्। तिमीहरूको हृदयका आँखा चहकिलो भएर उहाँको बोलावटका आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। औ उहाँको बलियो सामर्थ्यको कार्यअनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो, तपाईँहरूले यसबारे विचार गरेको चाहन्छु। तिनले भन्दैछ, म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँहरूको आँखा खोलिदिउन्। अनि यसबारे अक्षरश ग्रिक भाषामा बताएका छन् कि जब तपाईँको हृदयको आँखा चहकिलो पारिन्छ तब तपाईँले तीनवटा कुराहरू थाहा पाउनुहुनेछ कि तपाईँले उहाँको बुलाहटको आशा जान्नुहुनेछ, उहाँको अधिकारको सम्पत्ति जान्नुहुनेछ र उहाँको शक्तिको अत्यन्त महिमा जान्नुहुनेछ जो तपाईँको निम्ति उपलब्ध छ। अनि भाइ, मण्डलीलाई यी तीन कुराहरू चाहिन्छ। हामीले हाम्रा बुलाहट बुझ्नुपर्छ, हामीले हाम्रो पैतृक सम्पत्ति के हो सो हामीले बुझ्नुपर्छ, अनि हाम्रा निम्ति उपलब्ध भएका शक्ति र अधिकार के छ भनेर बुझ्न पर्छ। अनि यथार्थ चाहिँ यो हो, हामीहरूले यी सबै थोकहरूलाई आत्माको बुद्धि र प्रकाश बिना पाउन सक्दैनौँ। अनि यो चाहिँ तपाईँले पढेको र मस्तिष्कले जानेको मात्र हुँदैन, यो तपाईँको हृदयमा पवित्र आत्माको प्रकाश पाएर मात्र हुन्छ। जब यी थोकहरू तपाईँको निम्ति यथार्थ बन्छ तब मात्र तपाईँ आफ्नो बुलाहट अनुसार हिँड्नुहुन्छ, तपाईँले आफ्नो पैतृक धन पाउनुहुनेछ अनि विश्वासी भएको नाताले तपाईँले अधिकार र शक्ति प्रयोग गर्न सक्नुहुनेछ। मैले यी पदहरू तपाईँहरूलाई धेरैचोटि सिकाएको छु। अब मैले भने जस्तो यी सबै असाधारण छन्। म केही मात्रामा पछि गएर यी पदहरू साथै त्यसपछिका केही पदहरूलाई त्यहीँ जोड दिएर पढ्न चाहन्छु जो त्यहाँ हुन पर्ने भनेर म वास्तवमा ठान्छु। मसँग केही पदहरू हेर्नुहोस्। 17 पददेखि हामी त्यहाँबाट फेरि हेर्दैछौँ। र हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा देऊन्। तिमीहरूका हृदयका आँखा चहकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। औ उहाँको बलको सामर्थ्यको कार्यअनुसार हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो र अख्तियार र शक्ति र प्रभुत्व र न केवल यस संसारमा तर आउने संसारमा पनि राखिएका हरेक नाउँभन्दा अति श्रेय स्वर्गीय स्थानहरूमा बसाल्दा उहाँले काममा लगाउनु भयो र सबै कुरा उहाँका चरणमुनि उहाँका चरणका अधीनमा राख्नुभयो र उहाँलाई सबै कुराको शिर हुनलाई मण्डलीलाई दिनुभयो जो उहाँको शरीर हो, अर्थात् सबैमा सबै कुरा भरिपूर गर्ने परिपूर्णता हो। मित्र, यो त उहाँको विषयको ज्ञान हो। औ उहाँको बुलाहट, उहाँको महिमा, उहाँको सम्पत्ति, उहाँको शक्ति, उहाँको कार्यहरू, उहाँका पुनरुत्थान, स्वर्गमा उहाँको स्थान, उहाँका पाउहरू, उहाँका शिर, उहाँका शरीर, उहाँका मण्डली अनि उहाँको परिपूर्णताबारे हो। यदि तपाईँले येशूलाई देख्न चुक्नुभयो तपाईँले सबै थोक नै देख्न चुक्नुहुनेछ। अनि म चाहिँ परमेश्वरले जुन महिमित जीवनको निम्ति बोलाउनु भएको छ त्यसमा भएको मेरो मुक्ति जान्न लागि परेको छु। उहाँले ठहराउनु भएको बाटोमा म हिँड्न चाहन्छु जो उहाँले मेरो निम्ति राखिदिनु भएको छ। अनि म ख्रीष्टमा भएको सम्पत्तिको परिपूर्णता सबै आत्मिक कुराहरूमा, सबै भौतिक फाइदाहरूमा हिँड्ने बारे सम्झन्छु। म येशूको नाउँमा भएका सबै अख्तियार र शक्ति प्रयोग गर्ने पक्षमा छु, त्यो शक्ति जो परमेश्वरले ख्रीष्टलाई मरेकाहरूबाट बिउतनलाई प्रयोग गर्नुभयो। तर जब पनि यी सबैको केन्द्र येशू बन्न छोड्नुहुन्छ तब नै हामीहरूले सारा कथा वस्तु बुझ्न नै चुक्नेछौँ। यो केवल उहाँबारे हो। जब पिताले स्वर्गबाट तल आफ्नो मण्डलीलाई, आफ्ना मानिसहरूलाई, आफ्नो घरलाई हेर्नुहुन्छ, येशूलाई ती सबै थोकको केन्द्रमा हेर्न चाहनुहुन्छ। कुरो यही हो। लौ त अब अर्को अक्षर हो एच। जुन मण्डलीलाई उहाँले देख्नुहुन्छ त्यसको चङ्गाई गर्ने हातहरू छन्। एचको अर्थ हो हिलिङ ह्यान्ड्स, चङ्गाई गर्ने हात। येशूको यो संसारिक सेवकाईलाई उहाँले गर्नुभएका चङ्गाईहरूले पुष्टि गर्ने गर्थे। तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुहुँदा देख्न सक्नुहुनेछ कसरी येशूले चङ्गाईमा धेरै जोड दिनुहुन्थ्यो। साथै मानवीय दुःख कष्टप्रति भएको उहाँको अन्तर्भाव र करुणालाई यस्तो देखिने गर्थ्यो कि उहाँ या त कसैलाई चङ्गाई गरेर आइरहेको वा कसैलाई चङ्गाई गर्न प्रक्रियामा रहेको अथवा उहाँ कसैलाई चङ्गाई गर्न गइरहेको हुनुहुन्थ्यो। के तपाईँलाई थाहा छ उहाँ हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ भनेर हिब्रू 13:8 भनेका छन्। येशूले यूहन्ना 14:12 यसो भन्नुभएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ औ तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु। उहाँले जुन काम गर्नुहुन्थ्यो मण्डलीले त्यही काम गर्दै जान पर्दछ। तपाईँले यहाँ एफिसीमा दाग राखी छोड्नुहोला, कारण हामी यसमा फर्की आउने नै छौँ। मसँग चाहनुभए मर्कुसको सुसमाचारमा हेर्नुहोला। मर्कुसको सुसमाचारको अन्तिम अध्याय हो अनि म त्यो अंश पढ्नेछु जसलाई हामी महान आदेश भन्ने गर्छौँ। येशू स्वर्गारोहण हुन अघि येशूले बोल्नुभएको अन्तिम शब्दहरू अर्थात् चेलाहरूसँगको बातचित हो यो। मर्कुस 16 अध्यायको 15 पददेखि, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। अनि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषा तिनीहरूले बोल्नेछन्। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरोहरू पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछ। तब यसरी प्रभु येशू तिनीहरूसित बोलिरहनु भएपछि स्वर्गरोहण हुनुभयो र परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। औ तिनीहरू निस्केर जताततै प्रचार गरे। प्रभु तिनीहरूका सहकर्मी हुनुभयो र साथसाथैमा भएका चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। मर्कुस अनुसार अन्तिम शब्दहरू जो येशूले आफ्नो स्वर्गरोहण अनि पिताको दाहिने हातपट्टि बस्न अघि आफ्ना चेलाहरूसँग बोल्न भएको थियो, ती थिए, गएर प्रचार गर्न, भूतहरू धपाउन, रोगीहरूमाथि हात राख्न, औ तिनीहरू निको बन्नेछन्। मलाई मनपर्छ तिनीहरू गएर उहाँले भन्नुभए जस्तै गरी तिनीहरूले प्रचार गरे। तिनीहरूले रोगीहरूमाथि हात राखे। तब उहाँले पनि आफ्नो भूमिका निभाउनुभयो। उहाँले साथसाथैमा चिन्हहरूद्वारा ती वचनहरूको पुष्टि गर्नुभयो। हामीले हाम्रो अंश पुरा गर्नुपर्छ, हामी त्यति नै गर्न सक्छौँ। उहाँले आफ्नो अंश पुरा गर्नुहुन्छ। हामी जान्छौँ, हामी काम बाँडेर गर्ने गर्छौँ अनि हामी येशूको आज्ञालाई पालन गर्ने गर्छौँ। हाम्रो जिम्मेवारी त्यहाँसम्म हो। हाम्रो कामलाई पुष्टि गर्नुहुने केवल उहाँ मात्र हुनुहुन्छ। अनि के जान्नुहुन्छ? उहाँ प्रभु हुनुहुन्छ र उहाँ बदलनुहुन्न। मेरो एउटा फोन आएको मलाई याद आउँछ। हाम्रो मण्डली सुरु हुन अघिको कुरो हो। हामीले सौसालिटो क्याम्पस बनाएका पनि थिएनौँ। हामी एउटा सानो पसल अगाडि भेला भएका थियौँ। औ तिनी एक महिला थिइन् जसलाई म एक सहपास्टर छँदा चिनेको थिएँ। तिनले भने, बेलेस बल्ल भेट हुन सकियो, खुसी लाग्यो। तिनले भने, हेर अहिले म जहाँ छु त्यस ठाउँलाई छोड्न सक्दिनँ। औ तिनी इनलाइन इम्पायरमा बस्ने गर्थे। तिनले भने, मेरो बुवा अहिले अस्पतालमा हुनुहुन्छ अनि अघि मात्र म डाक्टरसँग बोल्दै थिएँ। उनीहरू अनुसार मेरो बुबाको अब जीवन केही दिन मात्र छ अरे। उहाँ अस्पतालबाट जिउँदै फर्कँदैनन् भन्दैछन्। तिनको पेटमा क्यान्सर भेटाइयो औ यो धेरै नै फैलिएर गएको छ। अब सायद 2-3 दिन मात्र बाँच्छ होला, त्यति मात्र। के कृपया तिमी तिनी कहाँ गएर तिनको निम्ति प्रार्थना गरिदिने? मैले भने खुसी साथ जान्छु नि, तर कस्तो प्रार्थना चाहन्छौ? तिनले भने मेरो बुबा निको हुन् भनेर प्रार्थना गरिदेऊ। मैले भने हुन्छ। यसरी तिनी यो सानो अस्पतालमा रहेछ अनि म भित्र पसेर गएँ। तिनको नाम डन रहेछ। तिनी बसेको कोठा मलाई थाहा थियो र त्यहाँ गएँ। त्यस कोठाको अर्कोतिर अर्को क्यान्सरकै रोगी रहेछ र तिनकी श्रीमती पनि त्यहाँ थिइन् र तिनीहरूलाई एउटा पर्दाले मात्र बिचमा अलग पारेका थिए। तिनीहरूलाई पनि हाई भन्दै हात हल्लाइराखे। अर्कोतिर लागे। श्रीमान डन पलङमा रहेछन्। तिनको पेट साह्रै फुलिएको थियो। शरीरको चारैतिर ट्युबहरू झुन्डिएका थिए। तिनी एकदमै सचेत थिए र म तिनीतर्फ ढल्केर भन्न लागेँ, मिस्टर डन, मेरो नाउँ बेलेस हो। तपाईँको छोरीले मलाई फोन गरेर तपाईँ कहाँ गइदिनु भनेकी थिइन्। म तपाईँसँग केही क्षण बात गर्न चाहन्छु, हुन्छ? तिनले शिर हल्लाएर हुन्छ भने। मैले भने तपाईँ बोल्न सक्नुहुन्न, ती सबै ट्युबहरू र अन्य सबै कुराहरूको कारण तिनी बोल्न सक्दैन थिए। मैले कुनै प्रश्न गरेँ भने तपाईँले शिर मात्र हल्लाएर जवाब दिनुहोस्। तपाईँकी छोरीले मलाई तपाईँको निम्ति प्रार्थना गरिदिनु भनेकी छ, तर सबैभन्दा मुख्य कुरो तपाईँको यस संसारमा धेरै लामो जीवन छैन भनी डाक्टरहरू भन्छन्, थाहा छ? अब तपाईँको आत्माको अवस्था कस्तो छ? के तपाईँले परमेश्वरसँग मिलाप गर्नुभयो? औ तिनले गरे भनेर शिर हल्लाए। मैले भने तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु भनी मान्नुभएको छ? तिनले मुन्टो हल्लाउँदै स्वीकारे। मैले सोधेँ के तपाईँ बचाइनु भएको छ? के येशूमा मात्र आफ्नो भरोसा राख्नु भएको छ? तिनले राखेको छु भन्ने शिर हल्लाए। मैले भने हुन्छ, त्यो त राम्रो भयो। यो सबैभन्दा मुख्य कुरो थियो। मैले भने हेर्नुहोस्, तपाईँकी छोरीले वास्तवमा तपाईँको चङ्गाइको निम्ति प्रार्थना गरी मागेकी छ। मैले सोधेँ के गर्न सक्छु? तिनले शिर हल्लाए। ठिकै छ, त्यसो भए म सानो पाठ पहिले पढ्नेछु, त्यसपछि म भुइँमा बसेको अझ पनि याद आउँछ। मैले आफ्नो बाइबल खोलेर अर्को 25 मिनटसम्म त्यहाँबाट तिनको कानामा गएर चङ्गाइका केही पदहरू र कथाहरू पढिदिएँ। सायद आधा घन्टासम्म केवल पढिदिएँ, यति मात्र दिएँ। थाहा छ, बाइबलले बताएका छन् कि विश्वास सुनाइबाट आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। येशूले भन्नुभयो जाऊ प्रचार गर, रोगीहरूमाथि हात राख। यसरी मैले वचन बाँडेँ, तिनलाई वचन सुनाएँ। त्यसपछि मैले भने मिस्टर डन, म तपाईँमाथि हात राख्नेछु र प्रार्थना गर्नेछु, के ठिकै छ? तिनले हुन्छ भनेर मैले प्रार्थना गरिदिएँ। जब म प्रार्थना गरिरहेको थिएँ, कमराको अर्कोपट्टि रहेकी महिलाको आवाज सुने। तिनले भने प्रिय, त्यो जवान मानिसले तिनको निम्ति प्रार्थना गरिदिँदैछ, सायद तिनी निको हुन् भनेर प्रार्थना गर्दै होला। मैले तिनकै आवाज सुन्न सकिरहेको थिएँ। यसरी डनको निम्ति प्रार्थना गरेँ। मैले भने परमेश्वरले तपाईँलाई आशिष दिउन्।
तपाईँसँग हुन पाउनु मेरो सौभाग्य रह्यो। अनि जसै म त्यहाँबाट निस्कँदै थिएँ, त्यस महिलाले भने, भाइ के तपाईँ यहाँ आइदिन सक्नुहुन्छ? मैले भने हुन्छ, भन्नुहोस् न। उहाँको निम्ति प्रार्थना गरिदिनु भएको होइन? मैले भने हजुर। तिनले सोधे, के तपाईँले उनी निको हुन् भनेर प्रार्थना गर्नुभयो? मैले भने ज्यू, मैले गरेँ। तिनले भने हेर्नुहोस्, म र मेरी श्रीमान फलानु गिर्जामा जाने गर्छौँ, तिनको गिर्जाको नाउँ बताउनु र भनिन्। त्यहाँ उनीहरूले चङ्गाइ हुँदैन, परमेश्वरले गर्न छोडे भनेर भन्छन्, हामी त्यो विश्वास गर्दैनौँ, तर उहाँले अझ गर्नुहुन्छ भनेर विश्वास गर्छौँ। मेरो श्रीमानलाई प्रार्थना गरिदिनु हुने? मैले भने हुन्छ। यसकारण म तिनीसँग गएँ अनि तिनकी श्रीमानको निम्ति प्रार्थना गरिदिएँ। त्यहाँ एउटा हाँसै उठ्दो घटना गर्यो, मैले त चिताएको पनि थिइनँ। मैले तिनकै श्रीमानको निम्ति प्रार्थना गरिसिदिउँदा त्यस महिला कोठाको चारैतिर नाच्दै रहेछ, घुमी घुमी नाच्दै रहेछन्। यो बडो सुन्दर दृश्य थियो, तर तिनले चाहिँ आफ्नो हात उचालेर त्यहाँ नाच्नमा मस्त थिइन् र म चाहिँ आफ्नो बाटो लागेँ। अब के थाहा छ, अर्को आइतबार बिहान गिर्जाभित्र को पसेर आएका थिए होला? Mister done. तिनी आएछन्, गिर्जाभित्र आए। हाई पास्टर भने, मैले पनि हाई मिस्टर डन भनिदिएँ। हामी बस्यौँ, तिनी मण्डलीको सदस्य बने र हर हप्ता आउने गरे। विश्वासयोग्यताको साथ धेरै लामो समयसम्म मण्डलीको एक विश्वासी अङ्ग बनिरहे। औ समय बितेर जाँदा अन्त्यमा तिनको मृत्यु भयो। तिनी धेरै उमेर खाएर स्वर्गमा गए। तर के थाहा छ, येशूले अहिले पनि चिन्हहरूद्वारा वचनलाई पुष्टि गर्दै हुनुहुन्छ। कसैले भन्लान् त्यस्तो भएन भने चाहिँ के हुन्छ? मलाई थाहा छैन। जान्नुहुन्छ, मैले धेरैलाई प्रचार गरेँ जोहरू बचाएनन्, तर म उद्धार भएर प्रचार गर्न छाड्दिनँ। म वास्तवमा परमेश्वरको वचनअनुसार विश्वासमा काम गर्नेछु। त्यो चाहिँ मेरो भाग होइन, उहाँको आफ्नो भाग छ, मेरो आफ्नै भाग छ। उहाँको आफ्नो भूमिका र हाम्रो आफ्नै भूमिका छ। मसँग प्रार्थना गर्नुहुने स्वर्गीय पिता, तपाईँले चङ्गाइको निम्ति आफ्नै हात फैलाउनुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रा व्यक्तिगत जीवनमा धेरै मानिसहरू छन् हे पिता, परिवारका सदस्यहरू, मित्रहरू, चिनाजानाहरू, जसले कष्टहरू भोगिरहेका छन्। हामी हाम्रा समाजमा धेरै मानिसहरू देख्छौँ औ यो बुझ्छौँ कि तपाईँको मण्डलीले पनि येशूको नाउँमा आफ्नो हात फैलाएको देख्ने तपाईँको इच्छा छ। हे प्रभु, एक सरल विश्वासमा हामी केवल त्यो पालन गर्न चाहन्छौँ। हामी तपाईँको वचन बाँड्नेछौँ, साथै सरल आज्ञाकारिता, सरल भरोसामा जब जब मौका मिल्नेछ हामीहरू काम गर्नेछौँ। हे प्रभु, जसै हामीले आफ्नो अंश पुरा गर्नेछौँ, तपाईँले तपाईँको अंशलाई पुरा गर्नुहुनेछ। हामी सबै कुरा येशूको नाममा माग्दछौँ, आमेन। अब तपाईँहरूमध्ये कतिको निम्ति म सानो अगमबानीको शब्दहरू दिनेछु। तपाईँहरूले आफ्नो परिवारको सदस्य वा कोही मित्रको निम्ति प्रार्थना गर्नुहुनेछ अनि केही आश्चर्य कर्म हुनेछ। औ उनीहरूलाई थाहा हुनेछ यो गर्ने तपाईँ हुनुहुन्न, कारण उनीहरूले तपाईँलाई चिन्छन्। तर तपाईँ चाहिँ येशूतर्फ देखाउने साङ्केतिक चिन्ह बन्नुहुनेछ। यो एक महत्त्वपूर्ण जीवन हो। महत्त्वपूर्ण शब्द नै एउटा साङ्केतिक शब्द हो र महत्त्वपूर्ण जीवन त्यो जीवन हो जसले अरूहरूलाई परमेश्वरतर्फ औँल्याइरहेको हुन्छ। औ हामीहरू त्यही नै गर्न चाहन्छौँ। ठिकै छ। अब हाम्रो तेस्रो अक्षर हुनेछ यु. उहाँले मण्डलीमा देख्न चाहनुहुन्छ युनिटी। सबैले एकता भन्नुहोस् त। फर्केर एफिसीको पुस्तकमा जाउँ। एफिसी 4 अध्याय चाहनुभए मसँग एफिसी 4 अध्यायको 1 पद हेर्नुहोस्। यसकारण म प्रभुमा कैदीले जुन बुलावटमा तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सारा विनय र नम्रतासित धीरसँग एउटाले अर्कोलाई प्रेममा सहेर आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर। अब परिश्रमले एकताको निम्ति काम गर्नु अथवा यसको निम्ति कोसिस गर्नु बुझाउँछ। त्यो आफै आफ हुँदै हुँदैन। यसको निम्ति हामी खट्न पर्छ। परमेश्वरको भवनमा एकताको आत्मा कायम राख्नलाई तपाईँ हामीहरू खट्न पर्छ, नत्र हुँदैन। अब प्रश्न उठ्छ, यो किन यति आवश्यक, किन चाहिँ? लौ चाँडो गरेर म तपाईँहरूलाई 5वटा कारणहरू बताउने छु एउटै जग्गाबाट। यो हो भजन 133, सायद तपाईँहरूले पनि जान्नुहुन्छ। भजन 133 यो पर्दामा देखिन पर्ने पद 1, समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा बहेको थियो, हारुनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्मै झरेको थियो, हर्मनको शीत जस्तै जो सियोनको पहाडहरूमा झर्दछ, किनकि त्यहीँ नै प्रभुले आशिषको आज्ञा गर्नुभयो, अनन्तको जीवन। यहाँनिर 5वटा प्रतिज्ञाहरू छन्। नम्बर 1, यो मनोहर हुन्छ। जब दाजुभाइहरू एकतामा रहन्छ यो असल र मनोहर हुन्छ। जब पनि विवाद हुन्छ अप्रिय हुन्छ भनेर कतिलाई थाहा छ, तर एकता हुँदा कस्तो असल। पति र पत्नी जब तपाईँहरू मिलेर बसेको हुन्छ, यो कस्तो राम्रो हुन जान्छ। तर बाइबलले भनेका छन्, कचकचे स्त्रीसित एउटै घरमा बस्नुभन्दा त घरको कौसीको एउटा कुनामा बस्नु असल हो, वा कचकचे स्त्री अथवा झगडेलु पतिसँग बस्नुभन्दा उजाड मरुभूमिमा रहनु असल हो। कचकचे स्त्री र झगडेलु पुरुष, भाइ यो चाहिँ सबैभन्दा खराब कुरो हो। भत्केको वैवाहिक जीवन संसारमा नै नर्क अनुभव गर्नु हो। असल वैवाहिक जीवन संसारमा नै स्वर्ग अनुभव गर्नु हो। तर पनि एकतामा हुनु एक मनोहर कुरा हो। दोस्रो फाइदा, त्यहाँ अभिषेक रहन्छ। यो उत्तम तेल जस्तो हो भनेर भनिएको छ। हारूनको शिरमा खन्याएको अभिषेकको तेल जस्तो तिनी प्रधान पुजारी थिए अनि त्यो तिनको वस्त्रको किनारसम्मै बहेको थियो। अनि बाइबलले भनेका छन् हामी परमेश्वरका राजाहरू र पुजारीहरू हौँ। अनि यो चाहिँ मण्डलीको चित्रण हो मित्र। अनि जब हामीहरू एकतामा हुन्छौँ तब पवित्र आत्माको अभिषेक मण्डलीको हर सदस्य सदस्यसम्म, ख्रीष्टको शरीरको सबै नयाँ नयाँ र सानो अङ्गसम्म पुग्दछ। जब हामीहरू एकतामा हुन्छौँ, घरका हरेक व्यक्ति, परिवारका सदस्य सदस्यले, साना ठुला सबैले र हर व्यक्तिले परमेश्वरको उपस्थिति र उनीहरूमाथि रहेको अभिषेकलाई थाहा गर्न लागेको हुन्छ। यशायाको पुस्तकले यसरी भनेका छन्, यस अभिषेकले ज्वालाई भाँच्दछ। मित्र, यो अति नै मुख्य कुरो हो। तर जब एकता रहँदैन त्यहाँ कुनै पनि अभिषेक पाउन सकिन्न। तेस्रो कुरो, त्यहाँ ताजापन हुन्छ। भनिएको छ यो सियोनका पहाडहरूमा झर्ने हर्मोन शीत जस्तो यसले ताजापन बुझाउँदछ। प्रेरितको पुस्तकमा पवित्र आत्माद्वारा ताजापनको समय आउनेछ भनेका छन्। अनि त्यसपछि त्यहाँ आशिष हुन्छ। यो चौथो फाइदा हो। यसले भन्छ किनकि त्यही नै पहाडहरूबारे बताएको थियो, तर त्यही भन्नाले एकता भएको जग्गा परमप्रभुले आशिषको आज्ञा दिनुभएको छ। त्यहाँ परमेश्वरको आशिष हुन्छ औ अनन्तको जीवन पनि। औ यो चाहिँ पाँचौँ फाइदा हो, मानिसहरूले अनन्त जीवन पाउनेछ। चूडान्त परिणाम जो यसले परमेश्वरको परिणाममा ल्याउँछ। जब एकता हुन्छ मानिसहरूले अनन्त जीवन प्राप्त गर्छ। परमेश्वरले एकतामा रहेको मण्डली चाहनुहुन्छ।
एन्सर्स विथ बेलेस कन्ले हेर्नुभएको निम्ति धन्यवाद। बेलेसले उहाँको सन्देशको दोस्रो भाग अर्को हप्ता ल्याउनुहुनेछ।
मित्र, एकता अति नै मुख्य विषय हो। भजन 133 अध्याय अनुसार त्यहाँ एकताको जग्गामा परमेश्वरले आशिषको आज्ञा दिनुहुन्छ अनि त्यस आशिषभित्र अवश्य स्वास्थ्य, शान्ति र प्रशस्तिको आशिष पनि हुन्छ। तर सबैभन्दा ठुलो आशिषको सूची त्यही नै दिएको छ, अनन्तको जीवन। जब मण्डलीले आफैलाई एकतामा भएको पाउँछ औ जब त्यो एकता कायम राख्नलाई तिनले परिश्रम र चेष्टाको साथ काम गर्छ, मित्र, मानिसहरू ख्रीष्टमा आउन लाग्दछन्। येशूले भन्नुभयो, पिता जसले तपाईँ अनि म एक छौँ त्यसै गरी यिनीहरू पनि हामीमा एक हुन सकुन् ताकि संसारले यो जानोस् तपाईँले मलाई पठाउन भएको हो भनेर। विशेष गरेर हाम्रो एकताको कारण हराएका मानिसहरू ख्रीष्टमा आउन लाग्दछ। मित्र, यसको यथार्थता चाहिँ के हो भने संसारले हेरिरहेका छन्, तिनीहरूका नजर तपाईँमा हुन्छ, तिनीहरूको नजर ममा राखेका छन्। यदि मण्डली मेलमा रहन सक्दैन भने संसारको निम्ति अरू कुनै आशा रहँदैन। यसकारण आत्माको एकता र शान्तिका बन्धनलाई कायम राख्न वर्ष प्रयास गरौँ।
अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।